नानुले के खानु भएको? कहाँ फलेको थियो? हाम्रै घरमा? अनि हजुरलाई मिठो हुन्छ त्यो? ज्याकल जस्तो के गराउँदैछ?
बर
बर पो हो, होइन होला।
ख
अब हामी कहाँ जाँदैछौँ सानो? ढुङ्गा बोक्नु? हजुर पनि बोक्नुहुन्छ? कति बोक्नुहुन्छ? 1 2 3। अनि चाहिँ कपाल फुस्केको छैन, त्यस्तै छ, राम्रो भइरहेछ। हल्लै पाल्छ त फेरि। पापाको नाम के हो? मामुको? नानीको? चेस चेस कच्यामा लु बिस्तारै चेस। लु कच्याको पनि चेसै गर्नुपर्ने। लु काट्नुहोस् काट्नुहोस्। गुड वाउ। ल बोलाउनुहोस् त।
भाउजू
त्यो हजुरलाई मिठो लाग्यो?
मिठो लाग्यो।
ए वा वा, कपालले डिस्टर्ब गर लु।
मामु के जानु त?
हजुर मैले हजुरको भिडियो बनाइदिँदैछु। हेलो गाइज, हाम्रो गाइज अनि यो चाहिँ हाम्रो घरमा फलेको अर्ग्यानिक स्ट्रबेरी। केही छैन त्यहाँ त ढुङ्गा छ। लु बस्नुहोस् बस्नुहोस् त्यहाँ। हजुरको खाजा है यो चाहिँ। एक एकवटा गर्दै टिप्नुहोस्, फेरि झर्छ। वा, अर्को पनि टिप्नुहोस्। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang है। तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। डेली भ्लग गर्ने क्रममा चाहिँ नभनौँ, आज पनि आइसक्यो एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर साथीहरू। सो सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ न्यू र न्यू भ्लग स्टार्ट गर्दैछु। अनि फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो न्यू इयर हिजो हामी चाहिँ न्यू इयरमा यति धेरै रमाइलो गरियो, यति धेरै रमाइलो गरियो, यति धेरै रमाइलो गरियो होइन साथीहरू। कहिले कहिले कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ नि त। सो त्यही भएर त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर आकृति माङपाङ राई च्यानलमा गएर हेर्नु होला। न्यू इयरको स्पेसल भिडियो यति रमाइलो भएको छ, तपाईँहरूलाई पनि हेरौँ हेरौँ लाग्छ, तपाईँहरूको पनि मनमा आनन्द मिल्नेछ होइन। सो साथीहरू भन्दै आज चाहिँ म अनि घाँस काट्न आइरहेको छु। अब बिहानै यो कुकुरहरूले चाहिँ मलाई पछ्याउँछ नै होइन साथीहरू, खर काट्दैछ। हुन त मैले घाँस काटेको भिडियो चाहिँ प्रायः नलिएको कुनै दिन छैन होला होइन। अनि अस्ति हुँदैछ म बोजूहरूकोमा घाँस काट्न गइयो, अनि त्यो पुच्छरको गरामा मैले चाहिँ घाँस काट्दै थिएँ। तर अहिले चाहिँ म यतै काट्नेवाला छु साथीहरू। तर यहाँ मेरो भारी पुग्दैन जस्तो छ, अलिक तल काट्नु पर्यो। सो हजुरको न्यु इयर कस्तो भयो, कसरी दिनहरू चलिरहेछ? अनि हाम्रो चाहिँ अब यस्तै हो। अब चाहिँ हामी साथीहरू बेलुका चाहिँ फेरि हिजो यति धेरै पानी आएको होइन साथीहरू, धन्न हामी चाहिँ घर आइपुगिगयौँ। अनि दिउँसो त हामीलाई भगवान्ले साथ दिनुभएकै हो। अनि अब अहिले चाहिँ घाँस काट्न आइरहेको छौँ। अब चाहिँ साथीहरू मकैहरू होइन, तर दिनैपछि पानी पर्दैछ, मकैहरू गोड्ने धमाधम बेला भयो, काम चाहिँ सुरु भयो साथीहरू। अब भने चाहिँ सो अब आज के के गरिन्छ हजुरलाई म देखाउने नै छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। So stay tune guys. अन्त कि गाइज मेरो चाहिँ घाँसको बारी पुगेर देखिहाल्नु भयो होइन। अनि मौसम चाहिँ अलिअलि घाम लाग्दै फेरि पानी पर्छ जस्तो भइरहेछ साथीहरू। यो वर्ष पनि यस्तै हुने रहेछ, वैशाखदेखि नै यति धेरै पानी परेको, यति यसपालि कति चाहिँ पानी पर्ने रहेछ त। सो त्यो साथीहरू म घर जान लागेको छु अब, गर्मी भएर त्यस्तै होइन। So stay tune. अब हामी कहाँ जाँदैछौँ सानो? ढुङ्गा बोक्नु? हजुर पनि बोक्नुहुन्छ? कति बोक्नुहुन्छ? 1 2 3। अनि सो गाइज अब भने चाहिँ हामी खाना खाएर फेरि ढुङ्गा बोक्न जाँदैछौँ। हो, हुन त मैले अस्ति नै सकेको थिएँ, फेरि मासतिरको ढुङ्गाहरू झार्नु भएको छ अरे। अनि फेरि अलिक नपुग्ने भएर म चाहिँ ओसार्न जाँदैछु। त्यहाँको पनि ढुङ्गा झिकेको हो क्या सानो। अनि सानोको चाहिँ कपाल फुस्केको छैन, त्यस्तै छ, राम्रो भइरहेछ। हल्लै पाल्छ त फेरि।
सानो, हजुरको नाम के हो भनिदिनुहोस् न। अनि हजुरले स्लिपर कुन लाउनु भएको छ देखाउनुहोस् त, कसले किनिदिनु भएको? ए अनि ऊ चाहिँ घरमा बस्दा नि यस्तो स्लिपर लाएर बस्ने रे साथीहरू। कोठादेखि म यो लाउँछु भन्दै आफै झार्छ। अनि नानी पनि ढुङ्गा बोक्ने रे मामुसँगै। ए बिस्तारो हिँड्नुहोस् है। अनि हामी जाँदैछौँ ढुङ्गा बोक्नलाई फेरि। अब हिजोसम्म त रमाइलो गरियो न्यु इयर, आजदेखि फेरि अब धमाधम कामतिर लाग्दैछौँ हामी चाहिँ। घाम लागिरहेछ, भरे चाहिँ पानी पर्ने होला फेरि। सानो पापाको नाम के हो? मामुको, नानीको? हामी कहाँ जाँदैछौँ? ढुङ्गा बोक्ने नि। हजुर कसको छोरी हो? मामुको छोरी हो होइन होला? ए अनि हिजो हामीले के के हेऱ्यौँ रे सानो? हामीले माथि माथि गएर के के हेऱ्यौँ भन्नुहोस् त, भन्नुहोस् न। काँडाले पो घोच्यो। हामीले के के हेऱ्यौँ भन्नुहोस् न माथि। अनि यता हेरेर भन्नुहोस्। अनि सिप, अनि गोठ, अनि हर्स कतिवटा थियो?
Sheep, goat, धेरै थियो।
अनि पोच हाम्रो चाहिँ एकचोटि कस्तो हुन्छ पोच? ए हजुरलाई कसले यस्तो खालको पोच सिकाउनु भयो? स्लिपर। ल साथीहरू, अब हामी फटाफट फेरि के अरे यो ढुङ्गा बोक्छौँ है त। यति रहेछ ढुङ्गा चाहिँ। माथि हेर्नुहोस् त, ज्याकल कि के रहेछ अरे? गोच्छ काँडाले। माथि ज्याकल कि के रहेछ अरे? माथि ज्याकल जस्तो के कराउँछ? ओ ज्याकल जस्तो के कराउँदैछ?
मेरो बर
बर पो हो होइन होला?
ख
बर नै हो त। ए ढुङ्गा टिप्दिनु, ऊ माथिको म टिपिदिन्छु।
दिनु न।
हस् टिप्नुहोस् त हजुर, जर टिप्नुहोस्, यहाँ राख्नुहोस् लु। हजुरको खाजा है यो चाहिँ। एक एकवटा गर्दै टिप्नुहोस्, फेरि झर्छ। वा अर्को पनि टिप्नुहोस्। वा लु आउनुहोस्, म धुइ धुइ गरिदिन्छु हस्। यो चाहिँ स्ट्रमीको खाजा नि। अब ल आउनुहोस् गाइज। अनि यो चाहिँ हाम्रो घरमा फलेको अर्ग्यानिक स्ट्रबेरी। केही छैन त्यहाँ त ढुङ्गा छ। लु बस्नुहोस् बस्नुहोस् त्यहाँ। यस हजुर खानुहुन्छ कि खानु न।
खाने।
यो चाहिँ स्ट्रबेरीको खाजा स्पेसल। अब खानुहोस् ल, खानुहोस्। नानुले के खानु भएको?
पिफुई।
कहाँ फलेको थियो?
उयो फलेको थियो।
हाम्रै घरमा। अनि हजुरलाई मिठो हुन्छ त्यो?
यो फुलेपछि।
अनि त्यो हजुरलाई मिठो लाग्यो?
मिठो लाग्यो।
ए ल खानु छिटो। यहाँ एक बोल्टुको छ है, मैले धोइदिएको छु मजाले, हाम्रो घरमै फलेको। लु खानुहोस्।
यो छैन यहाँ।
छ नि, लु छिटो खानुहोस् न। यता हेराउनुहोस् त, मिठो छ? लु फिनिस गरिदिनुहोस् छिटो।
बफेलो।
बफेलोहरू गाउँको मान्छेहरूको।
दादा त।
यस छिटो खानुहोस् यता हेरेर। कि फिनिस भइसक्यो कि?
बी।
बी हो बी। फिनिस गर्नुहोस् न छिटो। Good finish okay. यस हो ठुलो रहेछ, हो रहेछ।
ठुलो।
हाम्रो घरमा फलेको नि। नानुलाई मिठो लाग्छ स्ट्रबेरी। यस मामुसे।
मामु।
ए ओके। वा वा कपालले डिस्टर्ब गर लु।
बनाना खै बनाना?
बनाना त पाक्दैछ भर्खर, पर राख्नु भएको छ आमाहरूले।
आमाले।
यस त्यो फ्लावर केले झारेछ?
हजुरले त होइन नि, के हो हजुरले?
नो।
नो। ए कसले झारेछ? मान्छेहरूले झारिदिनु भयो होला। छिटो खानुहोस् न।
मामु।
मामुले त होइन नि, मामु त्यस्तो नट्टी हुनुहुन्न, नानी पनि नट्टी छैन। यस
मामु, के जानु त?
हजुर, मैले हजुरको भिडियो बनाइदिँदैछु। हेलो गाइज, हाम्रो स्ट्रबेरी भन्दै खानुहोस्,
कति लामो।
कति राम्रो रहेछ। ए हो त रहेछ त,
यो के यो?
फाल्नुहोस्, त्यो बोक्रा हो नि उसको।
लो।
ल ल, हजुर फिनिस गरिसक्नु भयो? ए गुड पो हुँदो रहेछ त। ए लु गुड गरिदिन्छु त फर्केर मामुलाई। नगर्नुहोस्, म त्यो टिप्छु। आ बेबी माटो खेलाउनु न त, खाइसक्ने अनि मात्रै। बोलाउनुहोस् त।
भाउजू,
हजुर
के जानु त?
हजुर, ए मलाई ल्याइदिनु भएको? ए कहिले पानी
हामी गाइस फेरि घाँस काट्न आयौँ है। अब कति मुठा काटिसकेछौ त?
तिन मुठा भर्खर गर्मीले माम
लु हिँड सानो छिटो। हामी फेरि घाँस काट्न आएका छौँ साथीहरू। स्टमी पनि गम्बुट लगेर कचिया बोकेर घाँस काट्ने रे। अब उसले भारी पुऱ्यायो भने मैले किन पुऱ्याइराख्नु होइन। कान्छी बुहारी हिजो हामी त रमाइलो गरेको थियो, आज फेरि घाँस काट्नु पर्यो। ओए ऊ माथि त कालो न कालो भयो त, पानी पर्नु आँटेको हो कि क्या?
पर्छ होला,
अब हामी घाँस काट्न आइरहेको छौँ है साथीहरू। फेरि अब घाँसले चाहिँ कहिले छोड्दैनौ, के गर्नु र?
एकै टाइममा पर्छ हो कि। मलाई त मगाने दिने देऊ।
कसले ल्याइदिनु भएको सानो? हजुरलाई कसले ल्याइदिनु भएको? मामाले भन्नुहोस् न।
मामा।
ल ल
गर्मी हुँदैन नानीलाई अनि कहाँ यस्तो गर्मीमा चाहिँ बोट लगाइदिएको हो।
सानो हात काट्ला है। ल है गाइस, मेरो छोरीले नि घाँस काट्न थाल्यो। अब
भारी बोकेको नि देखाउँछु
हामी भारी पुऱ्याएर पनि देखाउँछौँ। म चाहिँ अहिले कान्छीहरूको बारीमा घाँस काट्दैछु। बिहान चाहिँ मैले तल हाम्रोमै काटेको थिएँ, अनि अहिले ऊ घाँस काट्। यस मेरो छोरीले यति धेरै घाँस काट्यो है आम्मामा। अनि अहिले चाहिँ यहाँ कान्छी काट्दो रहेछ, अनि घाम यस्तो लागिरहेछ, त्यही भएर घाँस काट्दैछु।
के
चेस चेस कचियामा लु बिस्तारै चेस। लु कचियाको पनि चेसै गर्नुपर्ने। लु काट्नुहोस् काट्नुहोस्। गुड वाउ। लु है भाउजू, मेरो छोरीले घाँस काटिसकेको है। लु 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 ल ल।
सिउरेको घाँस कि के घाँस त खा।
गाइज हामी चाहिँ अब घरतिर लाग्यौँ, भारी पुऱ्याएर पानी पर्न खोज्दैछ। हामी चाहिँ अब घरतिर लाग्यौँ। कान्छी पनि आउँदैछ तल घाँसको भारी लिएर। नानी अघि अघि हिँड्दैछ। हिजो पनि दिनभरि चाहिँ राम्रो भयो, बेलुका भएपछि पानी पऱ्यो। आज पनि त्यस्तै होला जस्तो छ साथीहरू। सो अब चाहिँ हामी घरतिर लाग्दैछौँ। के हो स्ट्रबेरी? तिमीले अनि घरमा थोरै खायौ त आज एक बटुको।
गाइज अब भने चाहिँ म यो फुलको पातहरू सबै काट्दैछु साथीहरू। बर्खा लागे सँगसँगै कति छिटो कति चाँडो यो फुलको पातहरू चाहिँ यति धेरै पलाएको कि अस्तिसम्म भर्खरै त्यसको हाँगाहरू मात्र थियो, अहिले त सबै हरियो हरियो भएर यति धेरै झ्याप्सो देखिरहेछ। सो त्यही भएर आज म चाहिँ अब अहिले चाहिँ सबै यो फुलको पातहरू काट्नेवाला छु। यो चाहिँ वस्तुले पनि मजाले खान्छ साथीहरू। अनि यो झ्याप्सी भयो भने चाहिँ कपडाहरू सुकाउने ठाउँ पनि छैन कि राम्रो। अनि यो काट्यो भने अलिअलि कपडा सुकाउनुहरू पनि मिल्छ साथीहरू। गाडाङ गुडुङ गर्दैछ, यति धेरै गाडाङ गुडुङ गर्दैछ, पानी पनि पर्न लागेको छ। सो म हतार हतार काट्दैछु, हेर्दै गर्नुहोला है त।
सो साथीहरू, मैले चाहिँ अब सबैतिर काटिसकेँ है। नानी सुतेको थियो, नानी उठेर अलिक मलाई काम गर्न दिएन। सो त्यही भएर अब आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्यो भन्दै आजको भिडियोलाई इन्ड गर्छु। So thank you for watching, love you, bye bye.